यही आउँदो साउन 23 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको मोहोर चलचित्रको प्रमोसनको लागि बुटोल गएका सुपरस्टार नायक पल शाह र बेनिसा हमाल बुटोलमा दमदार एकदमै बबाल फिल्मको प्रमोसन गरेर आज काठमाडौँ फर्केका छन्। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। मोहोर चलचित्रको रिलिज डेट नजिक आइराख्दा यो चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ भने यो चलचित्रको कलाकारहरू पछिल्लो समय फिल्मको प्रमोसनमा तीव्र गतिमा लागिरहेका छन्। अब मोहोर चलचित्र रिलिज हुनको लागि लगभग 25 दिन जति बाँकी रहेको छ र यो चलचित्रको ट्रेलर पनि अब चाँडै नै रिलिज हुने क्रममा रहेको छ भने यो चलचित्रको सार्वजनिक भएको टिजर, त्यसैगरी दुईटा गीत र पोस्टरहरूलाई दर्शकले एकदमै धेरै मन पराइसक्नु भएको छ र फिल्म हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। र पछिल्लो समय पल शाह र बेनिसा हमाल भने फिल्मको प्रमोसनमा एकदमै व्यस्त रहेका छन्। पल शाह र बेनिसा हमालले बुटोलमा एकदमै बबाल तरिकामा फिल्मको प्रमोसन गरेर आज काठमाडौँ फर्किसकेका छन् र बुटोलमा मोहोर चलचित्रको एकदमै बबाल प्रमोसन भएको छ भने बुटोलमा पल शाह र बेनिसा हमालको बबालै क्रेज पनि देखिएको छ। र आज पल शाह र बेनिसा हमाल काठमाडौँ फर्किसकेको भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। यसरी पछिल्लो समय पल शाह र बेनिसा हमालले फिल्मको तीव्र गतिमा प्रमोसन गरिरहेका छन् र फिल्मको चर्चा भइरहेको छ र मोहोर चलचित्रमा पल शाह र बेनिसा हमाललाई जोडीको रूपमा पहिलोचोटि हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड पनि भएर बसिरहेका छन्। मोहोर चलचित्र साउन 23 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। यो चलचित्रमा पल शाह, बेनिसा हमाल, नीति शाह लगायत थुप्रै कलाकारलाई देख्न पाउनुभएका छौँ भने यो चलचित्रमा ओम प्रतीकको डाइरेक्सन रहेको छ। अबको एक हप्ताभित्रमै यो चलचित्रको ट्रेलर पनि रिलिज हुँदैछ। ट्रेलर रिलिज भइसकेपछि यो चलचित्रको चर्चा अझ धेरै हुने देखिरहेको छ भने यो चलचित्रले बक्स अफिस कलेक्सनमा एकदमै राम्रो कलेक्सन गर्छ भनेर एकदमै चर्चा पनि भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। मोहोर चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्नु भने नभुल्नुहोला। हस् त, धन्यवाद।